साथीहरू नमस्कार, आउनुहोस् आज म तपाईहरुलाई हाउस वायरिङ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई स्विच बोर्ड कनेक्सन गर्न सिकाउँछु, जसमा चारवटा स्विच र एउटा सकेटको कनेक्सन गर्न सिकाउन गइरहेको छु। यहाँ ड्रइङ हेर्न सक्नुहुन्छ। यो हामीसँग चारवटा वान वे स्विच छ, S1, S2, S3 र S4 मानौँ यसलाई, अनि एउटा 3 पिन सकेट छ। यो ड्रइङमा के छ भन्दा S1 ले 3 पिन सकेटलाई कन्ट्रोल गरेको छ, S2 ले बल्ब 2 लाई कन्ट्रोल गरेको छ, S3 ले बल्ब 1 लाई कन्ट्रोल गरेको छ र S4 ले बल्ब 3 लाई कन्ट्रोल गरेको छ। अब यसको लागि हेर्न सक्नुहुन्छ यी लाइन यो प्रोटेक्टिभ डिभाइसमा आयो, फ्युजमा आयो, अथवा फ्युजको ठाउँमा हामीले एमसिबी पनि राख्न सकियो। लाइन फ्युजमा आयो, फ्युजबाट लाइन आउट भएर यी S4 मा आयो, S4 को एउटा पोइन्टमा आयो, किन भन्दा वान वे स्विचको त दुईटा टर्मिनल पोइन्ट हुन्छ, दुईटा टर्मिनल पोइन्टमध्ये एउटा टर्मिनल पोइन्टमा फेज तार आयो, त्यही पोइन्टबाट फेरि अर्को तार जोडेर S3 मा गयो, फेरि S3 बाट त्यही पोइन्टबाट अर्को तार जोडेर S2 मा लाइन पुर्याइयो, फेरि S2 को त्यही पोइन्टबाट अर्को तार जोडेर S1 मा पनि पुर्याइयो भन्नाले लुप बनाइयो, यसरी कमन गरियो। अब यसो गर्दा के हुन्छ भन्दा S1, S2, S3 र S4 चारवटैको एक एकवटा टर्मिनल पोइन्टमा फेज तार गइसक्यो हैन, ताकि हामीले यहाँ सप्लाई दिँदा यहाँ सबैमा फेज आउँछ। अब बाँकी रहेको एक एकवटा टर्मिनल पोइन्टबाट जस्तो S2 बाट यी फेज तार आउट भएर बल्बमा गयो, S3 बाट पनि फेज तार आउट भएर बल्ब 1 मा गयो, S4 बाट पनि फेज तार आउट भएर बल्ब 3 मा गयो, यसरी फरक फरक लोडमा गयो। अब यो बल्बको ठाउँमा फ्यान पनि हुन पायो, अहिले तपाईले बल्बलाई देखाइएको छ चित्रमा। र यो जुन S1 छ, S1 बाट चाहिँ बोर्डमा भएको 3 पिन सकेट कन्ट्रोल गर भनेको छ, जसमा हामीले मोबाइल चार्जहरू लाउने कामहरू गर्छौँ हैन, अथवा कुनै सप्लाई दिनको लागि प्रयोग गर्छौँ यो जुन यो 3 पिन सकेट हो, यसलाई कन्ट्रोल गर भनेको छ, ताकि S1 on गर्दा सकेटमा सप्लाई जानु पर्यो र अफ गर्दा सकेटमा सप्लाई बन्द हुनु पर्यो। त्यसो भएर S1 को अर्को पोइन्टबाट एउटा सानो तारको टुक्रा जोडेर यी सकेटको एउटा टर्मिनल पोइन्टमा जोडियो। र अब हामीलाई चाहिँ सकेटको अर्को टर्मिनल पोइन्टमा के चाहियो, न्युट्रल चाहियो। यी न्युट्रल जोडिएको छ, यो मेन न्युट्रल यसरी आएर यहाँबाट कमन भएर यी बल्ब 1 मा पनि न्युट्रल गयो, किन भन्दा बत्ती बल्न पनि न्युट्रल चाहियो, बल्ब 2 मा पनि न्युट्रल गयो, बल्ब 3 मा पनि न्युट्रल गयो। अब यो ड्रइङ यही हो साथीहरू, यही चिजलाई देखाएर एउटा मैले चाहिँ बोर्ड वायरिङ गरेर अथवा बोर्डमा कसरी कनेक्सन गर्ने कुरा देखाउन गइरहेको छु प्र्याक्टिकल्ली है त। साथीहरू ड्रइङमा दिए जस्तै हामीले फ्युजको ठाउँमा एमसिबी प्रयोग गरिएको छ। यी एमसिबीमा मेन फेज तार आयो, एमसिबीबाट फेज आउट भएर हेर्न सक्नुहुन्छ। यी तपाईहरुलाई सजिलो होस् भनेर मैले यसरी पिभिसी कन्ड्युट पाइप अथवा लिस्टिक नराखिकन गरेको छु। फेज तार स्विचमा आयो। अब यो स्विचबाट एउटा तार हामीले लुप बनाएको छौँ, यसमा पनि गयो, कमन कनेक्सन कमन गरिएको छ। अनि यो स्विचबाट यसमा आयो, सबैमा चाहिँ यहाँसम्म यो फेज तार एउटै भयो, आउने भयो, यसरी हेर्न सक्नुहुन्छ। अब हामीसँग 1 2 3 चारवटा वान वे स्विच छ, एउटा सकेट छ। अब हामीले यी यहाँ हेर्नुहोस्, यो स्विच अन गर्दाखेरि यसबाट आउट भएर यो सकेटमा सप्लाई गएको छ। अनि यो स्विचको अर्को टर्मिनल पोइन्टबाट यसबाट हामीले यो एउटा यो बल्बमा लैया छ, अनि यो स्विचबाट आउट भएर अर्को बल्बमा लैया छ, अनि फेरि हाम्रो यो स्विचबाट आउट भएर फेरि अर्को बल्बमा लैया छ। यसरी तीनवटा स्विचबाट हामीले तीनवटा बल्बको लागि होल्डर छुट्याइएको छ। अब के गरिन्छ, यो सकेट चल्नको लागि हामीलाई न्युट्रल चाहिन्छ। अब त्यही भएर हाम्रो यो जुन न्युट्रल तार छ, मेन न्युट्रल तार सकेटमा आयो, हेर्न सक्नुहुन्छ। सकेटबाट फेरि कमन भएर न्युट्रल, यो न्युट्रल तार यो हेर्न सक्नुहुन्छ, यो हाम्रो होल्डरको टर्मिनल पोइन्टमा गयो, होल्डरको त्यही पोइन्टबाट न्युट्रल निस्किएर फेरि अर्को होल्डरमा गयो, अनि यही होल्डरको पोइन्टबाट फेरि अर्को होल्डर 3 मा पनि न्युट्रल गयो। यसरी हाम्रो फेज र न्युट्रलको कनेक्सन पुरा हुन्छ। अब यसलाई चेक गरेर हेरौँ है त साथी हो। चारवटा वान वे स्विच र एउटा सकेटको बोर्ड कनेक्सन। ल साथीहरू, यहाँबाट हामीले सप्लाई दियो है फेज र न्युट्रल। अब हाम्रो मैले एमसिबी अन गरेँ, अब एमसिबी अन गरेँ। अब यो फेज तार, फेज लाइन हाम्रो स्विचमा आइसक्यो। अब यो स्विचबाट सकेट कन्ट्रोल भएको छ, अहिले म यसमा पनि हेरौँला, चेक गरौँला। र यो स्विचबाट एउटा बल्ब कन्ट्रोल भएको छ, अन भयो, अफ। अनि यो बिचकोबाट यो बिचको होल्डर कन्ट्रोल भएको, अहिले बल्ब हालेर हेरौँला है। अनि यो लास्टबाट यो कन्ट्रोल भएको, यो पनि बल्यो साथीहरू। यसरी अफ। अब यो बिचकोमा मैले चेक गर्दैछु। यसमा मैले बल्ब हालिसकेँ। अब यो पनि कन्ट्रोल भयो। यसरी एउटा स्विचले सकेट, अर्को स्विचले यो बल्ब, यसबाट यो बल्ब र यसबाट यो होल्डरमा बल्ब प्रयोग गरेर हामीले बालेर हेरिसकियो। यसरी हामीले स्विच बोर्डमा धेरै स्विच राखेर पनि फरक फरक लोडलाई फरक फरक स्विचले कन्ट्रोल गरेर वायरिङ गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? मन परे सेयर गर्न नभुल्नुहोला। अब हामीले यो सकेटमा सप्लाई छ कि छैन, यो स्विचबाट त हामीले सकेट कन्ट्रोल गरेका छौँ होइन, यहाँसम्म सप्लाई छ कि छैन भनेर हेर्नको लागि हामीसँग एउटै बल्ब छ, टेस्टिङ ल्याम्प बनाएको छु। अब हेर्नुहोस्, मैले यो सकेटमा घुसाइदिएँ, अब घुसाइदिएँ। अब यो बल्ब बल्छ कि नै हेरौँ है त। ल हेर्नुहोस्, है बल्ब बल्यो, यसबाट अफ, बल्ब फेरि अन भयो, बल्ब अफ भयो। भनेपछि यो सकेटले पनि हाम्रो काम गरिरहेको छ। यसरी तपाईँहरूले आफै वायरिङ गरेर कनेक्सन गर्न सक्नुहुन्छ यसरी नै। तर यो साथीहरू, मैले यसमा चाहिँ केही पनि राखेको छैन, मैले फेरि पनि भनिरहेको छु। म तपाईँहरूलाई बुझाउनको लागि यसरी मैले वायरिङ गरेर देखाउँदैछु। र हामीले वायरिङ गर्दा व्यवस्थित तरिकाले लिस्टिक अथवा पिभिसी कन्ड्युट पाइप प्रयोग गरेर गर्नुपर्ने हुन्छ।